नमस्कार, म Kundan Kumar Das, civil engineer, MTech Veltech deemed university Chennai, BE Tribhuvan विश्वविद्यालय WRC। र आज हामी एउटा न्युमेरिकल लिएको छौँ यो अर्थवर्क क्वान्टिटी निकाल्न रोड कन्स्ट्रक्सनमा। जुन न्युमेरिकलले के भन्छ भने work out cost of earthwork for a portion of road from RD 0 to RD 90 meters from the following data। अब RD भनेको जेनरली रिड्युस डिस्टेन्स हो यो, अनि हाम्रो अर्को भनेको नेचुरल सर्फेस लेभल यो पनि दिएको छ र फर्मेसन लेभल तपाईलाई एउटा RD 0 मा हाम्रो दिएको छ। अब यो एउटा हामी फिगरमा पहिला बुझौँ RD भनेको के हो, नेचुरल सर्फेस र फर्मेसन लेभल भनेको के हो। यो फिगर हेर्दाखेरि तपाईलाई फर्मेसन लेभल भनेको यो हाम्रो अर्दन रोडको फर्मेसन लेभल हामी यो लेभल जुन छ तपाईलाई, जसमाथि हामी बिटुमिनस तपाईलाई राख्छौँ यो अर्दन रोडको ठ्याक्कै माथि, त्यो लेभलसम्म हामी फर्मेसन लेभल भन्छौँ जहाँ हाम्रो भेहिकल चाहिँ गुड्छ। अनि नेचुरल सर्फेस भनेको यो हामी यहाँ हेर्न सक्छौँ, यो भनेको हाम्रो नेचुरल सर्फेस हो। र अर्को छ तपाईलाई reduce distance. Reduce distance generally हाम्रो लङ्गिट्युडनल डाइरेक्सनमा लिइन्छ हाम्रो यो रोडको। अनि यहाँ तपाईले दिएको छ 0 meter, 30 meter, 60 meter, 90 meter। 0 meter भनेको जहाँबाट हाम्रो रोड स्टार्ट हामी सुरु गर्छौँ। अब यहाँ हामी हेर्न सक्छौँ, भन्न सक्छौँ। अनि त्यस पछाडि फेरि छ तपाईलाई 30 मिटर छ। अनि अर्को भनेको तपाईलाई 60 मिटर छ तपाईलाई। अनि अर्को भनेको 90 मिटर छ। भनेको यति हामी अहिले यो रेड्युस डिस्टेन्स हामी 90 मिटरसम्म मात्रै लिएको छौँ। अब यो तीनवटा टेक्निकल टर्म बुझिसके पछाडि हामी अर्को सेन्टेन्समा जान्छौँ। अरूले के भनिरहेछ भने अर्को सेन्टेन्सले the formation is in a downward gradients of 1 in 30. Formation width is 10 meter and side slope is 2:1. र यो रेट तपाईले दिएको छ 375 रुपियाँ पर 100 क्युबिक मिटर। अब यहाँ 10 मिटर, यो साइड स्लोप 2:1 र यो डाउनवर्ड ग्रेडियन्ट्स 1 in 30 formation, यसले चाहिँ के भन्न खोजिरहेछ भने त्यो पहिला बुझौँ। यहाँ हामी हेर्न सक्छौँ यो तपाईलाई, यसलाई हामी भन्छौँ साइड स्लोप। यो जुन छ तपाईलाई फर्मेसन विड्थ तपाईलाई यति भइहाल्यो, यहाँदेखि लिएर यहाँसम्म हाम्रो फर्मेसन विड्थ भइहाल्यो, यहाँदेखि लिएर यहाँसम्म यो भनेको 10 मिटर हो। र यो साइड स्लोप भनेको जेनरली यो हो जुन तपाईलाई 2:1 दिएको छ र यो भनेको 10 मिटर दिएको छ। यहाँदेखि लिएर यहाँसम्म तपाईलाई 10 मिटर दिएको छ। अनि यो जुन साइड स्लोप छ तपाईलाई यो S:1 भनेको 2:1 हामीलाई दिएको छ। यो एसको भ्यालु यहाँ कति छ भने एस इक्वल्स टु यहाँ हाम्रो 2 आयो। अब S is to 2:1 भनेको जेनरली के हो भने हामीले 2 मिटर यदि यो साइडमा हामी 2 मिटर के गर्छौँ भने तपाईलाई हरिजेन्टल जान्छौँ भने 1 मिटर हाम्रो भर्टिकल ड्रप हुन्छ। यो हाम्रो 2 मिटर हो, यो 1 मिटर हो। अनि यो साइड स्लोप तपाईलाई यो भइहाल्यो। यो एसको भ्यालु यहाँ तपाईलाई 2 दिएको छ। अर्को छ तपाईलाई फर्मेसन ग्रेडियन्ट। फर्मेसनको ग्रेडियन्ट तपाईलाई कति दिएको छ, 1 in 30 दिएको छ। 1 in 30 दिएको छ भने यो रोड हाम्रो डाउनवर्ड ग्रेडियन्ट्सतिर गइरहेछ। अब यो म अर्को फिगर यसको लागि लिन्छु। यहाँ हाम्रो यो फर्मेसन लेभल हो यो, अनि यो 1:30 भनेको हामी यतातिर आउँदाखेरि तपाईलाई जुन यो लङ्गिट्युडनल डाइरेक्सनमा म यसरी बनाउँछु तपाईलाई, हाम्रो यो केही ग्रेडियन्टमा छ। अब कति ग्रेडियन्टमा छ भनेको 30 मिटर तपाईँले हरिजेन्टल ट्राभल गर्दाखेरि 1 मिटर ड्रप गर्नुहुन्छ। भनेको यहाँको फर्मेसनको तपाईँलाई आरएल चाहिँ मानौँ जिरो चेनेजमा कति दिएको छ भने 210 दिएको छ भने तपाईँले अर्को 30 मिटर चेनेजको फर्मेसनको आरएल चाहिँ निकाल्ने बेलामा के हुन्छ, यहाँ 210 छ भने अब 30 मिटर तपाईँले ट्राभल गर्दाखेरि के हुन्छ, 1 मिटर ड्रप हुनुभयो भनेको यहाँको अटोमेटिकली तपाईँले कति आयो भने 209 आयो, 209 मिटर, यहाँको 210 मिटर। हामीलाई यति कुरा चाहिँ क्लियर भयो, जिरो चेनेज र यो 30 चेनेज। यो रिड्युस डिस्टेन्स, यो भनेको रिड्युस डिस्टेन्स जिरोमा, यो रिड्युस डिस्टेन्स 30 मिटरमा। यो सबै कुरा मैले तपाईँलाई फिगरबाट एउटा बुझाउन खोजिरहेको छु। अब मिटर के हो, 1:30 पनि के हो र यो साइड स्लोप पनि के हो, यो सबै कुरा बुझिसके पछाडि अब हामी यसमा हाम्रो नेक्स्ट स्टेप भनेको, सेकेन्ड स्टेप भनेको अब यो जति पनि तपाईँलाई यो 30 मिटर रिड्युस डिस्टेन्समा तपाईँले फर्मेसन लेभल निकाल्नु पर्ने हुन्छ, जुन हामीले एउटा चाहिँ निकालिसकेका छु। अब 60मा कति हुन्छ, 90मा कति हुन्छ, फर्स्ट स्टेप भनेको फर्मेसन लेभलको आरएल चाहिँ निकाल्नु पर्ने हो। यहाँ मैले तपाईँलाई निकालेको छु फर्मेसन लेभल 30मा 209, यो कहाँबाट आयो मैले एउटा चाहिँ माथि नै हेराइसकेको छु तपाईँलाई। अब त्यसै गरी फेरि 30 मिटर जाँदाखेरि तपाईँले के भयो, 1 मिटर ड्रप भयो, अनि त्यसले गर्दाखेरि यो 208 आयो। फेरि 1 मिटर ड्रप हुँदाखेरि तपाईँले के भन्यो, 207 आयो। अब यो कहाँबाट आयो भनेको मैले तपाईँलाई फेरि एकचोटि फिगरमा लान्छु, म यो रिपिट गरिरहेको छु। यहाँ 0 मिटर लिउँ, यहाँ 30 मिटर लिउँ, यहाँ 60 मिटर लिउँ, अनि प्रत्येक ठाउँ के भइरहेछ तपाईँलाई 1 मिटर ड्रप भयो। फेरि यहाँ के भयो तपाईँलाई 1 मिटर ड्रप भयो, भनेको यहाँ 1 मिटर ड्रप भयो, 1 मिटर ड्रप भयो, यहाँ फेरि के भयो, यहाँ 1 मिटर ड्रप भयो। भनेको यहाँको आरएल र यहाँको आरएल कति 209 आउँछ, 209 आउँछ। यहाँको 210 छ भने यहाँ 209 आयो। अनि यहाँको आरएल फेरि 1 मिटर ड्रप हुँदाखेरि तपाईँलाई कति आयो भने 208 आयो। भनेको यो आरएलहरू कसरी आइरहेछ यो फर्मेसन लेभलको हामीले त्यो हेऱ्यौँ। यो पोइन्टहरू कहाँ कहाँबाट आयो त्यो हामीले हेरिसक्यौँ। अनि यो फिलिङ भनेको जेनरली के छ भने हाम्रो फर्मेसन लेभलबाट हामी नेचुरल सर्फेस लेभललाई घटाउँदाखेरि यो क्वान्टिटी आउँछ। अब 209बाट हामीले 205.6 घट्छ, अनि 208बाट 206 घटाउँदाखेरि तपाईँलाई 2 आउँछ, 207बाट 206.8 घटाउँदाखेरि 0.2 आउँछ। यसरी हामीले फर्मेसन लेभलको आरएल पनि निकाल्यौँ र फिलिङ कति गर्नुपर्ने त्यो डेप्थ पनि निकालेछौँ। यो सबै डी हो, डेप्थ हो डी। अब हामी के गर्छौँ भने यो सबै डाटाहरू युज गरेर हामी यो जेनरली तपाईँलाई ट्रेपोजिटल रोड हो यो, अनि यसको सेक्सन, अनि यसको हामी अब एरिया चाहिँ निकाल्छौँ हामी यो प्रत्येक रिड्युस डिस्टेन्समा। ए भनेको 10 मिटर हो, यो हामीलाई दिएकै छ बी इक्वल्स टु 10 मिटर। अनि यो हामीले डी चाहिँ माथिबाट जिरो चेन्जेसमा हामीले जिरो रिड्युस डिस्टेन्समा हामीले त्यहाँ चाहिँ हामीले डी चाहिँ निकालिसकेका छौँ, त्यो भनेको 5 मिटर हो यो। अनि यो भनेको तपाईँलाई यहाँदेखि लिएर यहाँसम्म 10 मिटर हुन्छ। अनि यो जुन साइड स्लोप जुन छ तपाईँलाई यो 2:1 दिएको छ भने यो भनेको 2 मिटर हाम्रो हरिजेन्टल जाँदाखेरि 1 मिटर चाहिँ भर्टिकल हुन्छ। तर यहाँ 5 मिटर छ भने तपाईँलाई कति हुन्छ हेर्नुहोस् है, म फेरि भन्छु। म यहाँ योभन्दा पहिलाको भिडियोमा पनि यो अलिकति हेराएको छु, फेरि यो भिडियोमा पनि म तपाईँलाई भनिरहेको छु। यो जेनरली के हो भने साइड स्लोप भनेको यो S:1 भनेको जस्तै 2:1 दिएको छ भने तपाईँलाई यो 1 मिटर हो, यो 2 मिटर हो। यदि यो 5 मिटर भइदियो भने अनि के हुन्छ, यो 2:2 इन्टु 5 हुन्छ, अनि टोटल तपाईँलाई कति भयो भने 10 मिटर भयो। अनि त्यही यहाँ तपाईँलाई 10 मिटर यहाँबाट आयो। यो लेफ्ट साइडमा 10 मिटर हुन्छ, यो साइडमा पनि त्यही स्लोप हो, अनि यो 10 मिटर आयो। अनि सबै हामीले यो तिनवटै जोडेर हाम्रो कति आउँछ भने 30 मिटर आउँछ। हामी यहाँ हेर्न सक्छौँ हाम्रो ए भनेको 10 मिटर, बी भनेको तपाईँलाई 30 मिटर र यो हाम्रो एच भनेको तपाईँलाई 5 मिटर। त्यस पछाडि फेरि हामी यहाँ 30मा पनि हामी हेर्छौँ, 30मा पनि त्यही गरेको छ, यो 10 तपाईँलाई, अनि यो डी चाहिँ तपाईँलाई 3.4, अनि यो 6.8 कसरी आयो भनेको यो तपाईँले 2 इन्टु 3.4 गर्दाखेरि यो ठ्याक्कै 6.8 आउँछ। अनि यो 3.4 फेरि कहाँबाट आयो भनेको यहाँबाट आयो। हाम्रो 30मा हामीले यहाँ हेर्न सक्छौँ 3.4 चाहिँ यहाँ फिलिङ डेप्थ रहेछ। अनि यो एरियाको फिलिङ तपाईँलाई कति आउँछ भने 28 स्क्वायर मिटर। त्यस पछाडि हाम्रो लास्ट 90 मिटरमा एरिया चाहिँ कति आउँछ भने 2.08, किनभने यहाँ हाम्रो डेप्थ चाहिँ एकदम थोरै रहेछ, 0.2 मिटर मात्रै रहेछ। यसरी हामीले प्रत्येक रिड्युस डिस्टेन्समा हामीले एरिया चाहिँ निकाल्न हामी यहाँ सकिसकेका छौँ। अब यस पछाडि चाहिँ हाम्रो भनेको एब्स्ट्र्याक्ट अफ क्वान्टिटी हामी निकाल्छौँ। अब यसको लागि हामी के गर्छौँ भने तपाईँलाई यो जम्मै रिड्युस डिस्टेन्समा निकालेको क्रस सेक्सनल एरिया हामी यहाँ राख्छौँ र त्यस पछाडि हामी के गर्छौँ भने यो 0 मिटर र 30 मिटरको बिचको एरिया मिन एरिया हामी लिन्छौँ। जुन मिन एरिया कति हुन्छ भनेको तपाईँले 78.56। यो कसरी आयो भने 100 प्लस 57.12 डिभाइडेड बाई 2 गर्नुभयो भने तपाईँलाई ठ्याक्कै 78.56 आउँछ एरियाको ए मिन। यो जेनरली के हुन्छ भने हाम्रो यो 0 मिटरको र 30 मिटरको एरियाको मिन लिएको यो भ्यालु जुन तपाईँलाई कति आएको छ भने 78.56। अब यति बुझिसके पछाडि यो फिगरबाट हामीले मिन एरिया कहाँबाट आयो र कति कति चेन्जेसमा हामीले लिएको छौँ यति बुझिसके पछाडि हामी त्यही प्रोसेसलाई रिपिट गरेर अरूमा पनि हामी मिन एरिया निकाल्छौँ। यो दुईवटाको मिन लिनुभयो भने यो आउँछ, अनि त्यसपछि यो दुईवटाको मिन लिनुभयो भने यो आउँछ, अनि यो दुईवटाको मिन लिनुभयो भने यो आउँछ। अब मिन एरिया आइसके पछाडि हामीले फिगरबाट पनि बुझ्यौँ मिन एरिया कुन हो। मिन एरिया आइसके पछाडि हामीले त्यसलाई चाहिँ सिम्पली के गर्छौँ भने लेन्थले मल्टिप्लाई गरिदिन्छौँ। एरिया इन्टु लेन्थ गऱ्यो भने हाम्रो अटोमेटिकली के आउँछ तपाईँलाई भल्युम आउँछ। यो हाम्रो मिन एरिया हो, यो हाम्रो लेन्थ हो। यहाँ हाम्रो 0 थियो, यहाँ हाम्रो 30 थियो भनेको यो मिन एरियालाई मैले यो लेन्थ 30लाई मल्टिप्लाई गर्दाखेरि यो टोटल तपाईँलाई ट्रेपोजोइडल सेक्सनको भल्युम आउने भयो। यसमा चाहिँ कति तपाईँलाई माटो चाहिँ तपाईँले पुर्नुपर्ने हो त्यो चाहिँ क्वान्टिटी आइसक्यो हामीलाई। अहिले जम्मा यो तपाईँलाई 0 देखि 90 मिटर रिड्युस डिस्टेन्स जुन हाम्रो छ त्यतिसम्म माटो कति हामीले पुर्नुपर्ने रहेछ भने 4084.8 क्युबिक मिटर। अनि हाम्रो यो अर्थवर्कको क्वान्टिटी आइसक्यो। अनि अब हामी यसको कस्ट निकाल्छौँ। यो 4084 यो तपाईँलाई अर्थवर्क भयो। अनि यो युनिट पेमेन्ट तपाईँलाई कति छ भने 375। अनि हामीले यसलाई चाहिँ मल्टिप्लाई गर्दाखेरि तपाईँलाई कति आउँछ भने 15,318 रुपियाँ। अनि यो कन्टिजेन्सी हामी किन लिन्छौँ भने केही कुरा अनएक्सपेक्टेड हुन्छ, हामी अनसिन हुन्छ, अनप्रेडिक्टेड कुराहरू हुन्छन्, त्यसको लागि हामी के गर्छौँ भने 5% जेनरली हामी बढी एड गरेर हामी त्यसलाई राख्छौँ। अनि टोटल ग्रान्ड कस्ट तपाईँलाई कति आयो भने 16,083.9। भनेको यहाँसम्म हामीले एउटा 0 देखि 90 मिटरसम्मको रोडको तपाईँलाई अर्थवर्क फिलिङ गर्दाखेरि कति कस्ट आउँछ र कति अर्थवर्क क्वान्टिटी आउँछ त्यो हामीले निकाल्न सक्यौँ। आजको लागि यति नै, धन्यवाद।